चीनले पनि हेपा स्वभाव देखायो हामीमाथि। चीन हाम्रो राम्रो छिमेकी, हामीले उसका सरोकारहरू वान चाइना पोलिसीलाई सधैँभरि मानेको, हामी र उनीहरूको बिचमा खासै समस्या नभएको भन्दा भन्दै पनि यो सवालमा चीनले हामीलाई चाहिँ अलिकति अन्डरमाइन गरेको देखियो। किनभने जानी जानी एकपटक होइन, मलाई नै थाहा छ, म नै नीति अनुसन्धान प्रतिष्ठानमा हुँदा पनि प्रदीप गेवालीजीले चीन र भारत दुवैका राजदूतहरूसँग सहित कुरा गर्नुभएको थियो, नोटहरू दिएका छन्। तिनवटा नोटहरू त यही सवालमा चाहिँ चीनलाई पनि दिएको छ। अघि उहाँले भन्नुभयो त्यो सीमाको उसको 1988मा फेरि त्यो प्रोटोकल रिभाइज भएको प्रोटोकलमा पनि यो उल्लेख थियो। यति हुँदाहुँदै पनि चीन किन बारम्बार गर्छ?
र हाम्रो टिङ्कर भन्ज्याङमा एक नम्बर पिलर गाडिएको छ नेपाल र चीनको, त्यसबाट 57 किलोमिटर पश्चिममा लिपुलेक भन्ज्याङ रहेको हुनाले अब मलाई लाग्छ हामी नेपालीहरूले पनि, हाम्रो प्रधानमन्त्रीज्यूले पनि त्रिदेशीय बिन्दु खडा गर्नलाई नै जोड गऱ्यौँ भने तिनै देशको सहकार्यमा है, म त भन्छु झर्रो शब्दमा, चीन उम्कन मिल्दैन, मिल्दैन, चीन भाग्न मिल्दैन। हामीले नेपालले कूटनीतिक पहल गरेर चीन भारत नेपालको सहकार्य गरेर एउटा उच्च स्तरीय समिति बनेर त्रिदेशीय बिन्दु गाडेपछि सदाका लागि यो समाधान हुन्छ।
जसरी सुगौली सन्धिले निर्धारण गरेको सीमालाई आज हामी मानिरहेका छौँ, सुगौली सन्धिको सीमा नमान्ने हो भने हाम्रो सीमा त काँगडासम्म जान्छ पश्चिमतर्फ र पूर्वतर्फ टिस्टासम्म हामीले दाबी गर्ने स्थिति रहन्छ।
म अनुसन्धानकर्ता हुँ, यही बारेमा अध्ययन अनुसन्धान गर्छु, हेर्छु, बुझ्छु। देख्दाखेरि दुईटै ठुला देशहरूले आफ्नो रणनीतिक स्वार्थमा साना देशहरूमाथि अलिकति बढी प्रभाव जमाउने व्यवस्था गर्ने गरेको देखिन्छ।
सन् 1816को सुगौली सन्धि अनुसार त न काली नदीको पूर्वको भाग सम्पूर्ण भाग त नेपालको हो नि त। अब आयो लिम्पियाधुरादेखि ल्याएर कुबुटी, गुन्जी, नाबी, कालापानी, कालापानीलाई पहिले तुलसी न्युराङ भनिन्थ्यो, त्योभन्दा पूर्वको नाबीडाङ अनि लिपुलेक भन्ज्याङ समस्त हाम्रो हो भनेर जोडका साथ भन्नुभयो हामीले, हो हाम्रो प्रधानमन्त्रीले अघि।
त्यहाँ भएको रिपोर्ट हामीले सार्वजनिक गर्दैनौँ, अहिलेसम्म पनि त्यो सरकारको हातमा छ, कति बेला आवश्यक हुन्छ सरकारले गर्ने हो। त्यस कारणले अहिले म त्यो रिपोर्टका कन्टेन्ट त यहाँ सेयर गर्दिनँ। म एउटा के भन्छु भने त्यो यावत प्रक्रियामा काम गर्दा र त्योभन्दा अहिलेदेखि हाम्रो यो लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ताका विवादको सवालमा नेपालसँग अकाट्य प्रमाणहरू छन्। त्यो कसैले काहीँ जहाँसुकै गएर गर्दा पनि चुनौती नै दिन नसक्ने खालका प्रमाणहरू छन्। त्यस कारणले प्रमाणको इस्यु होइन, यहाँ प्रमाण नभएर यो भए नत्र भनेदेखि त भारत वार्तामा बस्यौँ भन्दा बसिहाल्थ्यो नि, होइन? सधैँभरि यो वा त्यो कहिले कोभिड कहिले के देखाएर नबस्नुको कारण नै के हो भने त्यहाँ वार्तामा बसेर प्रमाणमा छलफल गर्न थालियो भनेदेखि भारतको प्रमाण पुग्दैन। 1816मा जति बेला सुगौली सन्धि भयो त्यो बेलादेखि 1860सम्मका नक्साहरूमा उनीहरूले बनाएका सबै नक्साहरूमा चाहिँ लिम्पियाधुराबाट आएर उठेको नदी नै महाकाली नदी हो र त्यसभन्दा यतापट्टि पूर्वका नेपाल पश्चिमको भनेर क्लियर भएको छ, होइन?
त्यसो भएको हुनाले सीमा सम्बन्धी यति अकाट्य प्रमाणहरू हाम्रा बिचमा रहँदा रहँदै पनि तपाईँहरूले यो गर्न मिल्दैन, हामी उनीहरूसित संवादबाट यसलाई टुङ्ग्याउन चाहन्छौँ भन्ने कुरा उच्च तहमा सिधासिधी टेबलमा यो विषयले प्रवेश गराइएको छ।
त्यति मात्रै होइन, विभिन्न गजेटहरू, त्यति बेलाका अल्मोडा गजेटदेखि धेरैवटा गजेटहरूमा पनि उल्लेख भएको छ। त्यसपछि गएर त्यहाँका जनताहरूले तिरो तिरेका, हाम्रो बम शाहलाई चाहिँ पत्र लेखेका हाम्रा पत्राचारहरूदेखि इभन 2015को निर्वाचनसम्ममा पनि भोट हालेका प्रमाणहरू त्यहाँ छन्। प्रमाणको कारणले ऐतिहासिक दृष्टिकोणबाट पनि यति धेरै ऐतिहासिक प्रमाणहरू छन्, त्यहाँ कसैले खण्डन गर्न सक्दैन।
नेपाललाई बिर्स्यो चीनले, तर ऐतिहासिक दस्तावेजहरू हामीले हेर्दाखेरि चाहिँ अब चीनले बराबर भनिराखेको छ कालापानी नेपालकै हो भनेर। सन् 1961-62मा नेपाल र चीनको सीमाङ्कन गर्दाखेरि कालापानी नेपालकै हो। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेजलाई व्यवस्था गरेको हुनाले गर्दाखेरि नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा पुग्न सकेन। हेर्नुहोस् है, यो भनेपछि त राजदूत भनेको प्लेनिपोटेन्सियरी त्यो चीनले भनेको हो भनेपछि त कालापानी लिपुलेक हाम्रै पर्यो नि त, अहिले चीनले किन बिर्सेको हो भन्ने कुराहरू। यो हाम्रो नेपालको त्रिदेशीय बिन्दुहरू पूर्वमा पनि त्रिदेशीय बिन्दु पर्छ, पश्चिममा पनि त्रिदेशीय बिन्दु पर्छ।
त्यो त्रिदेशीय बिन्दु स्थापना गर्न त नेपाल र भारत मात्रै होइन, चीनको पनि सहभागिता पर्छ होइन। किनभने पूर्वमा हाम्रो ताप्लेजुङको उत्तर झिनस्याङचुरी, जहाँ नेपालको ताप्लेजुङ, भारतको सिक्किम, चीनको तिब्बत भेट हुन्छ, त्यहाँ झिनस्याङचुलीमा एउटा त्रिदेशीय बिन्दु गाड्नु पर्छ, त्यो गाडिएको छैन। पश्चिममा लिम्पियाधुरामा जहाँ नेपालको दार्चुला, भारतको उत्तराखण्ड, चीनको तिब्बत भेट हुन्छ, त्यहाँ पनि त्रिदेशीय बिन्दु गाड्नुपर्छ। त्रिदेशीय बिन्दु भनेको तिनै देशको सहभागिता।
अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। यही तरिकाले सशक्त रूपमा यो मात्रै होइन, यो सीमाको मात्रै होइन, इपिसीको रिपोर्ट सबभन्दा साँच्चै गाँठी कुरो त अहिले डाक्टर साहबले भन्नुहोला, त्यो इपिसीको रिपोर्ट बुझेर जे जे गर्न सकिन्छ गर्दै गर्दै जाने हो भने यी समस्याहरू समाधान हुँदै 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 जान्थे।
हाम्रो अस्तित्व रक्षा गरेर दीर्घकालीन रूपमा यो मुलुकको स्वतन्त्रता, यो मुलुकको सार्वभौमिकतालाई जोगाएर अगाडि लानका लागि पनि हामी कतै पनि संलग्न हुने स्थिति रहँदैन। नजिकका छिमेकीहरू भोलि पावरफुल ध्रुव भनेर उनीहरूले पोलहरू निर्माण गरेर अगाडि गए, अन्तर्राष्ट्रिय मिलिट्री ब्लक बनाए, चीनले एउटा बनायो, भारतले अर्को बनायो, अमेरिकाले अर्को बनायो, पश्चिमाले अर्को बनायो भने पनि हामी न्युट्रल बस्नुपर्छ। उनीहरू एक ठाउँमा आएर भए पनि हामी त्यति बेला पनि हामी न्युट्रल भएर जानुपर्छ। किन भन्दा यो हाम्रो अस्तित्वसित जोडिएको।
निमित्त चाहिँ घोर आपत्तिजनक छ भनेर जोडका साथ भन्नुभयो। उहाँले अर्को प्रकाश पनि पार्नुभयो। सन् 1816 को सुगौली सन्धि अनुसार त न काली नदीको पूर्वको भाग सम्पूर्ण भाग त नेपालको हो नि त। अब आयो लिम्पियाधुरादेखि ल्याएर कुबुटी, गुन्जी, नाबी, कालापानी, कालापानीलाई पहिले तुलसी न्युराङ भनिन्थ्यो, त्योभन्दा पूर्वको नाबीडाङ अनि लिपुलेक भन्ज्याङ समस्त हाम्रो हो भनेर जोडका साथ भन्नुभयो हामीले, हो हाम्रो प्रधानमन्त्रीले अघि। अब चीनका राष्ट्रपति महोदयले पनि जवाफ दिनुभएको छ र नेपाल र भारतको सीमा विवादको सम्बन्धमा चीन कुनै पनि पक्ष बन्न चाहँदैन भनेर भन्नुभयो। र सीमा विवाद नेपाल र भारत दुवै पक्षले समाधान गर्ने विषय हो। नेपालको दाबीमा हाम्रो तर्फबाट कुनै पनि कमी हुँदैन, त्यसलाई कमजोर गर्न यो सम्झौता गरिएको होइन है, बुझिदिनु होला है। यो शब्द पनि राष्ट्रपतिजीले भन्नुभयो। अघि अब यसले के बुझाउँछ भनेदेखि चाहिँ यसको अन्डरलाइन मैले व्याख्या गरे अनुसार चाहिँ अझै पनि भारत र चीनले हाम्रो लिपुलेक भन्ज्याङबाट नेपाललाई एक वचन नसोधिकन, अब केही मन्जुरी नभइकन जुन व्यापार वृद्धि गर्नुभएको छ, त्यो व्यापार वृद्धि चीनले किन गर्यो? भारतले त गर्यो गर्यो, भारतले त नेपाललाई बिर्स्यो बिर्स्यो होइन, चीनले पनि किन बिर्सेको त होला त भनेर भन्दाखेरि मेरो मोटो विश्लेषण के छ भनेदेखि ती दुवै देशको स्वार्थका कारणले हाम्रो नेपालको लिपुलेक, कालापानी, लिम्पियाधुरा भूभाग मिचिएको छ। किनभनेदेखि चीनमा उत्पादन भएको बल्क प्रडक्सन भारतको 1 अरब 45 करोड जनतालाई बेच्नु छ, भारत चीनको मार्केट बनाउनु छ। अनि भारतले पनि भारतको गह्रौँलो चाहिँ मेटेरियलहरू, अब फलाम जन्य वस्तुहरू, कोइलाहरू चीनको साङ्घाई इन्डस्ट्री स्टेटमा लैजानु छ। यसरी व्यापार वाणिज्य बढाउनु भएको हुनाले, बढाउनु पर्ने भएकोले नेपाललाई बिर्स्यो चीनले। तर ऐतिहासिक दस्तावेजहरू हामीले हेर्दाखेरि चाहिँ अब चीनले बराबर भनिराखेको छ कालापानी नेपालकै हो भनेर। एउटा म एक्जाम्पल दिन्छु। नेपालका लागि चिनिया राजदूत मिस्टर ZU यङले 2058 साल भदौ 16 गते रिपोर्टर्स क्लबमा भनेका थिए। उनले के भने भने सन् 1961-62मा नेपाल र चीनको सीमाङ्कन गर्दाखेरि कालापानी नेपालकै हो। यद्यपि त्यो बेलामा पुराना नक्सा दस्तावेज व्यवस्था गरेको हुनाले गर्दाखेरि नेपालको पश्चिमी सिमाना लिम्पियाधुरा पुग्न सकेन। हेर्नुहोस् है, यो भनेपछि त राजदूत भनेको प्लेनिपोटेन्सियरी त्यो चीनले भनेको हो भनेपछि त कालापानी लिपुलेक हाम्रै पर्यो नि त, अहिले चीनले किन बिर्सेको हो भन्ने कुराहरू यहाँ आउन सक्दछ। अघि अब त्यस्तै गरेर बराबर भनिराखेको छ चीनले कि अब कालापानी, लिम्पियाधुरा इत्यादि लिपुलेक चाहिँ भारत र नेपालले वार्ता गरेर चाहिँ मिलाउनु पर्छ भने हो, वार्ता नै सबभन्दा ठुलो कुरो हो। यो म यसमा के थप्न चाहन्छु भनेदेखि यो हाम्रो नेपालको त्रिदेशीय बिन्दुहरू पूर्वमा पनि त्रिदेशीय बिन्दु पर्छ, पश्चिममा पनि त्रिदेशीय बिन्दु पर्छ। त्यो त्रिदेशीय बिन्दु स्थापना गर्न त नेपाल र भारत मात्रै होइन, चिनको पनि सहभागिता पर्छ होइन। किनभने पूर्वमा हाम्रो ताप्लेजुङको उत्तर झिन्स्याङचुली, जहाँ नेपालको ताप्लेजुङ, भारतको सिक्किम, चिनको तिब्बत भेट हुन्छ, त्यहाँ झिन्स्याङचुलीमा एउटा त्रिदेशीय बिन्दु गाड्नु पर्छ, त्यो गाडिएको छैन। पश्चिममा लिम्पियाधुरामा जहाँ नेपालको दार्चुला, भारतको उत्तराखण्ड, चिनको तिब्बत भेट हुन्छ, त्यहाँ पनि त्रिदेशीय बिन्दु गाड्नुपर्छ। त्रिदेशीय बिन्दु भनेको तिनै देशको सहभागिता। अर्को म एउटा छोटकरी राख्न चाहन्छु, अनि अन्तिममा के भनेदेखि छोटकरीमा राख्दाखेरि सन् 1961-62 नेपाल र चिनको सीमाङ्कन भयो। सीमाङ्कन हुँदाखेरि चिनिया पदाधिकारीले नेपालको पदाधिकारीलाई के भन्यो भने यो त्रिदेशीय बिन्दु स्थापना गर्नलाई नेपाल तपाईँहरूले भारतलाई सम्पर्क गर्नुहोस्, पत्राचार गर्नुहोस् भनेर भन्यो। त्यो बेलामा डाइरेक्ट चिनले भारतलाई गरेन, किनभने सीमायुद्ध 1962 अक्टोबर नोभेम्बरको सीमायुद्ध हारेको आलो घाउ थियो भारतलाई। चिनले पनि पत्राचार गर्न मानेन, नेपाललाई अनुरोध गर्यो चिनले, नेपालले पत्राचार गर्यो तर भारत पनि आएन, अघि हारेको अवस्था थियो, युद्ध हारेको अवस्था थियो। मैले यहाँ जोड्न खोजेको कुरा, त्यही बेलामा भारतीय प्रतिनिधि आएको भए नेपालको पश्चिमी सीमा क्षेत्रको त्रिदेशीय बिन्दु यहाँ हो भनेर ठेगान हुन्थ्यो र यो कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरा वाद विवादै आउँदैन थियो। यो मैले किन भनेको छु भनेदेखि चाहिँ पश्चिममा मात्रै गाडिएन कि पूर्वमा, पूर्वको ताप्लेजुङको जुन कुरा गरेँ मैले, हाम्रो ताप्लेजुङको टिप्ताला भन्ज्याङबाट 71 किलोमिटर पर पूर्वतिर पर्छ झिन्स्याङचुली, त्यहाँ पनि गाडिएको छैन त्रिदेशीय बिन्दु। यसको मतलब के भनेदेखि पश्चिमतर्फ नगाडिनाले पूर्वतर्फको नगाडिने कारण पनि एउटा प्रमाणको, ज्वलन्त प्रमाणको रूपमा रहेको छ। र हाम्रो टिङ्कर भन्ज्याङमा 1 नम्बर पिलर गाडिएको छ नेपाल र चिनको, त्यसबाट 57 किलोमिटर पश्चिममा लिपुलेक भन्ज्याङ रहेको हुनाले अब मलाई लाग्छ हामी नेपालीहरूले पनि, हाम्रो प्रधानमन्त्रीज्यूले पनि त्रिदेशीय बिन्दु खडा गर्नलाई नै जोड गऱ्यौँ भने तिनै देशको सहकार्यमा है, म त भन्छु झर्रो शब्दमा, चिन उम्कन मिल्दैन, मिल्दैन, चिन भाग्न मिल्दैन। हामीले नेपालले कूटनीतिक पहल गरेर चिन, भारत, नेपालको सहकार्य गरेर एउटा उच्च स्तरीय समिति बनेर त्रिदेशीय बिन्दु गाडेपछि सदाका लागि यो समाधान हुन्छ भन्ने मेरो आफ्नो व्यक्तिगत विचार छ। अहिलेलाई धन्यवाद।
धन्यवाद।
के बिन्दु लिपुलेक, कालापानी, लिम्पियाधुरा इत्यादिको कुरो छ, त्यो तिन देशको सिमाना छुटिने ठाउँ हो, तिन देशको सिमाना भेटिने ठाउँ हो। त्यस कारणले मैले यहाँ जोड गरेको पनि त्यही के हो भनेदेखि हाम्रो मित्र राष्ट्र चिनलाई पनि ल्याउनु पर्यो। किनभने मैले प्रमाण दिइसकेको छु, 1961-65मा सीमाङ्कन गर्दा चिनले नै नेपाललाई भारतलाई चिठी लेख भनेर भनिएको थियो। त्यसकारण यो कुरामा अगाडि बढाउनु पर्छ, समाधान हुन्छ।
गरी त्यहाँ चाहिँ प्राध्यापक सूर्य सुवेदी जो बेलायतमा बस्नुहुन्छ उहाँ त्यसको सदस्य हुनुहुन्थ्यो। ऐतिहासिकताको दृष्टिकोणबाट चाहिँ त्यहाँका प्रमाणहरूको विश्लेषण गर्ने हेर्नेको लागि रमेश ढुङ्गेल जो इतिहासकार, चर्चित इतिहासकार हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। सन्धि सम्झौताको व्याख्या गर्ने कानुनको व्याख्याताको रूपमा विपिन आचार्य, विपिन अधिकारीजी प्राध्यापक हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो। जल विज्ञानको दृष्टिकोणबाट विश्लेषण गर्नलाई डाक्टर जगत भूषाल भन्ने विद्वान हुनुहुन्थ्यो जलको। त्यसै गरी सीमा सम्बन्धी विश्लेषण गर्नलाई सीमाको तोयानाथ बराल भन्ने पूर्व डिजी, त्यो नापी विभागको डिजी हुनुहुन्थ्यो होइन। त्यसै गरी रणनीतिक मामलाको सवाल हेर्ने गरी हिमालय शमशेर राणा हुनुहुन्थ्यो। द्वन्द्व सीमाका विवादहरू, नेगोसिएसनका तयारीहरूका बारेमा काम गर्ने गरी म नै थिएँ र प्राकृतिक स्रोत हेर्ने गरी अप्सरा चापागाई हुनु। यसरी त्यो विवादसँग, त्यो सीमा सम्बन्धी विवादसँग जोडिएका सबै समग्र पाटाहरूको सूक्ष्म तरिकाले भएका प्रमाणहरूको विश्लेषण गर्ने र विश्लेषणको आधारमा रणनीतिसहित बनाउने। आजभन्दा केही दिन अगाडि तत्कालीन परराष्ट्र मन्त्री प्रदीप गेवालीको एउटा कान्तिपुरमा सिङ्गो अन्तर्वार्ता आएको छ, त्यहाँ हेर्नुभयो भने पनि त्यहाँ पनि उहाँले उल्लेख गर्नुभएको छ यसरी त्यो कमिटी बनाएको थियो। र हाम्रो म्यान्डेट के थियो भने त्यहाँ भएको रिपोर्ट हामीले सार्वजनिक गर्दैनौँ, अहिलेसम्म पनि त्यो सरकारको हातमा छ, कति बेला आवश्यक हुन्छ सरकारले गर्ने हो। त्यस कारणले अहिले म त्यो रिपोर्टका कन्टेन्ट त यहाँ सेयर गर्दिनँ। म एउटा के भन्छु भने त्यो यावत प्रक्रियामा काम गर्दा र त्योभन्दा अहिलेदेखि हाम्रो यो लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ताका विवादको सवालमा नेपालसँग अकाट्य प्रमाणहरू छन्। त्यो कसैले काहीँ जहाँसुकै गएर गर्दा पनि चुनौती नै दिन नसक्ने खालका प्रमाणहरू छन्। त्यस कारणले प्रमाणको इस्यु होइन, यहाँ प्रमाण नभएर यो भए नत्र भनेदेखि त भारत वार्तामा बस्यौँ भन्दा बसिहाल्थ्यो नि, होइन? सधैँभरि यो वा त्यो कहिले कोभिड कहिले के देखाएर नबस्नुको कारण नै के हो भने त्यहाँ वार्तामा बसेर प्रमाणमा छलफल गर्न थालियो भनेदेखि भारतको प्रमाण पुग्दैन। नक्साको दृष्टिकोणले बुद्धिजीले भन्नुहोला, तपाईँको 1816मा जति बेला सुगौली सन्धि भयो त्यो बेलादेखि 1860सम्मका नक्साहरूमा उनीहरूले बनाएका सबै नक्साहरूमा चाहिँ लिम्पियाधुराबाट उठेको नदी नै महाकाली नदी हो र त्यसभन्दा यतापट्टि पूर्वका नेपाल पश्चिमको भनेर क्लियर भएको छ, होइन? त्यति मात्रै होइन, विभिन्न गजेटहरू त्यति बेलाका अल्मोडा गजेटदेखि धेरैवटा गजेटहरूमा पनि उल्लेख भएको छ। त्यसपछि गएर त्यहाँका जनताहरूले तिरो तिरेका हाम्रो बम शाहलाई चाहिँ पत्र लेखेका हाम्रा पत्राचारहरूदेखि इभन 2015को निर्वाचनसम्ममा पनि भोट हालेका प्रमाणहरू त्यहाँ छन्। प्रमाणको कारणले ऐतिहासिक दृष्टिकोणबाट पनि यति धेरै ऐतिहासिक प्रमाणहरू छन्, त्यहाँ कसैले खण्डन गर्न सक्दैन। भएछ के भन्दाखेरि यो अहिलेका भारतीय शासकहरूले मात्रै होइन, त्यति बेलाकै बेलायती भारतीय शासकहरूले जति बेला त्यो क्षेत्र चाहिँ अत्यन्त रणनीतिक रहेछ भन्ने बुझे, नदी पानीको दृष्टिकोणले रणनीतिक, व्यापारको दृष्टिकोणले रणनीतिक, धार्मिक दृष्टिकोणले रणनीतिक, यो सबै प्राकृतिक स्रोतको दृष्टिकोणले रणनीतिक भएपछि बेलायतीहरूले 1860 पछिदेखि नै म्यानिपुलेट गर्न थालेछन्। बेलायती दिमाग त तपाईँ हामीलाई सबैलाई थाहा छ, संसारलाई कोलोनाइज गर्ने नै उनीहरूको तरिका त्यही, साधन स्रोत एक्सट्र्याक्सन गर्ने शैली पनि त्यही। त्यो बेलादेखि अनि सीमामा दायाँ बायाँ गर्न खोजेछन्। यही प्रक्रियामा चाहिँ यतिसम्म फट्याइ गरिएको छ कि मैले शब्द फट्याइ भनेको छु, त्यो फट्याइ यतिसम्म गरिएको छ कि खोलाको मुहानलाई नै लिपु खोलाबाट आएकोलाई चाहिँ हो भनेर अझ पछि त आएर एउटा सानो मन्दिर बनाइदिएछन् त्यहाँ, र कालीको मन्दिरै यही हो, मूलै यही हो भन्नेसम्म गरेर यो दायाँ बायाँ गरिएको छ, होइन? विगतमा हाम्रा केही यताउति कमी कमजोरीहरूको कारणले हामीले यसलाई चाहिँ दावा गर्न नसके पनि 2076 सालमा जब केपी ओली सरकारमा आउनुभयो त्यसपछि यसको प्रष्ट साथ क्लेम पनि गरिएको र उनीहरूले हामीलाई यस मामलामा अहिले प्रधानमन्त्री चीनमा हुनुभएको कुराले अलिकति चीनसँग पनि जोड्नुपर्ने हुँदा मलाई के लागेको छ भने चीनले पनि हेपा स्वभाव देखायो हामीमाथि। चीन हाम्रो राम्रो छिमेकी, हामीले उसका सरोकारहरू वान चाइना पोलिसीलाई सधैँभरि मानेको, हामी र उनीहरूको बिचमा खासै समस्या नभएको भन्दा भन्दै पनि यो सवालमा चीनले हामीलाई चाहिँ अलिकति अन्डरमाइन गरेको देखियो। किनभने जानी जानी एकपटक होइन, मलाई नै थाहा छ, म नै नीति अनुसन्धान प्रतिष्ठानमा हुँदा पनि प्रदीप गेवालीजीले चीन र भारत दुवैका राजदूतहरूसँग कुरा गर्नुभएको थियो, नोटहरू दिएका छन्। 3वटा नोटहरू त यही सवालमा चाहिँ चीनलाई पनि दिएको छ। अघि उहाँले भन्नुभयो त्यो सीमाको उसको 1988मा फेरि त्यो प्रोटोकल रिभाइज भएको प्रोटोकलमा पनि यो उल्लेख थियो। यति हुँदाहुँदै पनि चीन किन बारम्बार गर्छ? त्यति मात्रै होइन, अस्ति हाम्रो प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्नुभयो, आफ्ना कुराहरू राख्नुभयो, हाम्रा सरोकारहरू राख्यौँ, राखेको भोलिपल्ट फेरि मोदीसँग वार्ता हुँदाखेरि उहाँहरूको सहमतिमा हिजो अस्ति भएको त्यो चाहिँ भाद्र 3 गते भएको सहमतिलाई हामी इन्डोर्स गर्छौँ भनेर भनेको छ चिनको राष्ट्रपतिले, त्यो स्टेटमेन्टमै आएको छ। भनेपछि चीनले रिथिङ्क गर्नुपर्छ। चीनले किन यसरी गरिरहेको छ? हो, त्यो जिरोबाट सुरु गर्नुपर्ने यो त्रिपक्षीय त्यो बिन्दुको बारेमा पनि त्यो चीनलाई थाहा छ, यो एकबाट मात्रै चीनसँगको सिमानाको होइन, पिलर सुरु भएको छ भनेपछि त किन त्यो जिरो नगरिकन गएर दुनियाँमा काहीँ नभएको अन्तर्राष्ट्रिय सीमाको मान्यता अनुसार नै नहुने रहेछ। त्यस कारणले यो चीनले पनि अलिकति हामीलाई यसमा अलि अन्डरमाइन गरेकै थियो, त्यही भएर नै यो अत्यन्त आवश्यक थियो उठाउनु पर्ने र बेला पनि एकदम ठिक पर्यो। त्यो कुरोहरू उठ्यो, त्यो एउटा पाटो मात्रै हो। एउटा कुरो अर्को पब्लिकमा चाहिँ ए यसले के भयो, यो यसो हुन्छ, बोलेर हुन्छ, चाहिन्छ भन्ने, यो चाहिँ मलाई कस्तो लाग्छ भने यसको प्रक्रियालाई अलिकति गहिराइसम्म बुझ्नु पर्यो। यो यस्तो सीमा सम्बन्धी विवादहरूको सवालमा, दुईटा राष्ट्रका रणनीतिक स्वार्थ भएका सवालहरूमा त्यति छिट्टै भन्न बित्तिकै हुँदैन। तर हामीले क्लेम नै छोड्यौँ भनेदेखि त कहिले हामीले दाबी गर्ने त नि? हाम्रो दाबी सबै फोरमहरूमा गरिराख्नुपर्छ। अब भारतको कस्तो रणनीति देखिन्छ भने हामीलाई चाहिँ यो वा त्यो तरिकाले ढिलो गराउने, त्यसमा चाहिँ अल्मल्याउने, कहिले कोभिडलाई देखाउने, कहिले केलाई देखाउने, कहिले केलाई देखाउने गरेर ढिलो गरिराखेको देखिन्छ। भारतको यो समाधान गर्ने चाहना देखिँदैन। यदि देखिन्थ्यो भने एउटा मात्रै केसमा होइन, डाक्टर भट्टराईहरू नै भएको इपिजी त उहाँहरू दुवैजना दुईवटा प्रधानमन्त्रीहरूले बसेर निर्णय गरेर बनाएको नि इपिजी। इपिजीको रिपोर्ट आइसकेपछि यी यथार्थहरू सबै आउन थाले भन्ने कुरो सुइँको पाएपछि इपिजीको रिपोर्ट नबुझ्ने। 2014मै एउटा सहमति दुईटै देशका बिचमा भएको थियो। त्यो सहमतिमा के थियो भन्दाखेरि दुईटा सचिव स्तरीय, दुवै देशका परराष्ट्र सचिव स्तरीय संयन्त्रले चाहिँ यी विवादहरूलाई मिलाउँदै जाने, त्यसको मिटिङै राख्दै नराख्ने। बारम्बार हामीले चाहिँ 8वटा नोट पठाइसक्यो, 8वटा नोट पठाउँदाखेरि पनि त्यसलाई वास्तै नगर्ने अनि अन्टसन्टका तर्क झिकेर बस्नु नि त वार्तामा, तपाईँहरूका प्रमाण लिएर आउनुहोस्, हाम्रा प्रमाण लिएर आउँ। एउटा इन्टरनेसनल नेगोसिएसनको सिद्धान्त छ, यी सिद्धान्त अनुसार बसौँ, हेरौँ, जसको प्रमाण पुग्छ उसैले क्लेम गरौँला भन्दा पनि नबस्ने। त्यस कारणले यो भारतको पनि यसमा अलि यो नचाहिने काम गरेकै देखिन्छ भारतले। यो ठिक होइन। म एउटा नागरिकको रूपमा, म अनुसन्धानकर्ता हुँ, यही बारेमा अध्ययन अनुसन्धान गर्छु, हेर्छु, बुझ्छु। देख्दाखेरि दुईटै ठुला देशहरूले आफ्नो रणनीतिक स्वार्थमा साना देशहरूमाथि अलिकति बढी प्रभाव जमाउने व्यवस्था गर्ने गरेको देखिन्छ। तर हाम्रो प्रधानमन्त्रीले नि बारम्बार भन्नुहुन्छ, सबैले भन्नुहुन्छ, आकारमा, जनसङ्ख्यामा, सम्पत्तिमा ठुला साना हुन सक्ला, तर सार्वभौममा त ठुलो सानो हुँदैन नि। युएनको चार्टर अनुसार त हामी सबै एकै हौँ। र यदि भारत र चीन आफूलाई संसारको सम्पन्न भन्ने ठान्छन् भनेदेखि त उनीहरूले त आफ्नो छिमेकी साना देशहरूका सरकारहरूलाई त हेर्नु पर्यो नि। त्यो हेर्नलाई कहाँबाट सुरु हुन्छ त भन्दाखेरि हामीले लगातार प्रष्ट रूपमा हाम्रा सरकारहरू राख्नै पर्छ र यो सीमाको समाल त्यति सजिलै सहजै छिट्टै हुँदैन। बङ्गलादेश र भारतको बिचमा पनि सीमाको हाम्रोभन्दा धेरै, उनीहरूको त 35,000 स्क्वायर किलोमिटर, एकदम हाम्रो त 442-40 किलोमिटर मात्रैको हो। त्यत्रोमा पनि उनीहरूले अन्तिममा गएर आर्बिट्रेसनको माध्यम, डिप्लोमेटिक माध्यम र नेगोसिएसनको माध्यमबाट समाधान गर्न सकेका थिए। समाधान हुन्छ। भारतले पनि यो समाधान यदि भारत आफूलाई अन्तर्राष्ट्रिय स्तरमा उभ्याउन चाहन्छ भनेपछि त छिमेकीहरूसँग सरकारहरूलाई त सम्बोधन गर्नु पर्यो नि। हामीले नचाहिने कुरा केही गरेका छैन। भारतका कन्सर्नका सरकारका कुराहरू हामीले सम्बोधन गरेका छ। उनीहरूको बारम्बारको सरकार सुरक्षाको हो, त्यसमा नेपालले सम्बोधन गरिराखेकै छ। त्यस कारणले मलाई के लाग्छ भने यो अहिले प्रधानमन्त्रीले जे गर्नुभएको छ एकदम ठिक गर्नुभएको छ। यही तरिकाले सशक्त रूपमा यो मात्रै होइन, यो सीमाको मात्रै होइन, इपिजीको रिपोर्ट सबभन्दा साँच्चै गाँठी कुरो त अहिले डाक्टर साहबले भन्नुहोला, त्यो इपिजीको रिपोर्ट बुझेर जे जे गर्न सकिन्छ गर्दै गर्दै जाने हो भने यी समस्याहरू समाधान हुँदै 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 जान्थे। त्यो बुझ्दै नबुझेपछि त त्यहाँ कन्टेन्ट के छ भन्ने कुराहरूमा अनौपचारिक रूपमा थाहा छ, त्यो हुनासाथै आफ्नो स्ट्रेटेजिक फाइदा हुँदैन भनेपछि नबुझ्ने। त्यस कारणले भारतले इपिजीको रिपोर्ट पनि बुझ्ने, हाम्रो प्रधानमन्त्रीले पर्सि उठाउनुपर्छ भन्ने लाग्छ मलाई। एउटा नागरिकको रूपमा, सचेत नागरिकको रूपमा इपिजीको रिपोर्टको बारेमा नि प्रधानमन्त्रीले उठाउनुपर्छ भन्ने लाग्छ। अहिले डिप्लोमेटिक रूपमा के के हुन्छ सुनौला राजनजीबाट, तर त्यो उठाउनुपर्छ भन्ने लाग्छ। यो सीमाको सवाल पनि उठाउनुपर्छ भन्ने लाग्छ। जबसम्म हामीले हाम्रा कुराहरू हाम्रा छिमेकीसँग प्रष्ट अडानका साथ सर्लङ्गै हुने गरी राख्दैनौँ त्यति बेलासम्म त गाह्रो हुन्छ नि त, होइन? हाम्रो सगरमाथामा नि त चिनसँग हाम्रो विवादै भएको थियो, त्यति बेला बिपीले चाहिँ दह्रोसँग प्रष्ट कुराहरू राखेको कारणले नै हामीले त्यसलाई सेटल गर्न सक्यौँ। यो फेरि यो कर्मचारी स्तरबाट यताउतिबाट यो पार लाग्ने होइन, त्यो भनेको लम्बिनी मात्रै हो। यो हाइएस्ट पोलिटिकल लेभलमै हुनुपर्छ, ठिक भएको छ भन्ने मेरो कन्क्लुजन छ। धन्यवाद।
यस कार्यक्रमका अध्यक्षज्यू तथा प्रेस चौतारीका अध्यक्ष, मभन्दा अगाडिका सबैभन्दा वक्ताज्यूहरू डाक्टर विष्णु उप्रेती र सीमाविद बद्रीनारायण श्रेष्ठज्यू, त्यसै गरी प्रेस चौतारीका उपाध्यक्ष लगायत पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, यहाँहरू सबैलाई नमस्कार। अत्यन्त समसामयिक विषयमा प्रेस चौतारीले आज जुन कार्यक्रम आयोजना गर्यो, म सबैभन्दा पहिला यसको लागि धन्यवाद भन्न चाहन्छु। अब अहिले हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यू हाम्रो छिमेकी मुलुक समाजवादी चीनको भ्रमणमा हुनुहुन्छ र त्यहाँ दुईवटा कार्यक्रममा उहाँको सहभागिता रहने भन्ने बाहिर आएको छ र उहाँ भइरहनु भएको छ। पहिलो चाहिँ उहाँको यो एससिओको मिटिङमा अर्थात् साङ्घाई कोअपरेसन अर्गनाइजेसनको, त्यो अर्गनाइजेसनको 25औं वर्ष पनि हो र उनीहरूले यसलाई विशेष कार्यक्रमको रूपमा आयोजना गरेर हामी डायलग पार्टनर मात्रै भए तापनि हाम्रो उपस्थितिलाई उनीहरूले प्राथमिकता दिएर बोलाएको हुनाले प्रधानमन्त्रीज्यू यो बिचमा जानुभएको छ। दोस्रो चाहिँ चिनियाहरूले खास गरी यो दोस्रो विश्वयुद्ध अगाडि एसियन मुलुकहरूमाथि तत्कालीन जापानी सेनाले गरेको आक्रमणको विरुद्धमा र प्राप्त गरेको विजयलाई मनाउने हिसाबले यो सेप्टेम्बर 3 तारिकका दिन परेड आयोजना गर्दैछन्। यी दुईवटा प्रमुख कार्यक्रमहरू छन् भने यससँग सँगै साइडलाइनको रूपमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष र सरकार प्रमुखसित कुराकानी संवाद गर्ने क्रममा हाम्रो प्रधानमन्त्रीज्यूले पहिलो दिन नै चिनिया महामहिम राष्ट्रपति सी जिनपिङसँग वार्ता गर्नुभयो, द्विपक्षीय वार्ता भयो र त्यो द्विपक्षीय वार्तामा अहिले वास्तवमा केही दिन अगाडि चीन र भारतका बिचमा खास गरी चिनिया विदेश मन्त्रीको भारत भ्रमणका क्रममा भएको 10 बुँदे सहमति र त्यो 10 बुँदे सहमतिभित्र पनि 8औं नम्बरको बुँदामा जुन उनीहरूले 3वटा नाकाबाट द्विपक्षीय व्यापार सुरु गर्ने अथवा पहिला गरिआएका थियौँ त्यसलाई फेरि मतलब चाहिँ कायम गर्ने भन्ने हिसाबबाट उनीहरूले एउटा स्टेटमेन्ट जारी गरे। 10 बुँदेमा त्यो 8औं नम्बरको बुँदामा कुन कुन भनेर चाहिँ लिपुलेकै भनेर त्यहाँ नाम चाहिँ छैन, तर पनि त्यो लिपुलेक हो भन्ने कुराको पुष्टि भइसकेको छ। किनभने लिपुलेकबाट पनि गर्ने भन्ने कुरा चाहिँ उनीहरूका बिचमा सहमति भयो भनेपछि स्वाभाविक रूपमा हाम्रो ध्यान थप आकर्षित भयो। किन भन्दा अघि नै मभन्दा अगाडिका वक्ताज्यूहरूले बताइसक्नु भएको छ, त्यो भूभाग हामीले दाबी गरिरहेका छौँ, त्यो दाबी हामीले ऐतिहासिक तथ्यका आधारमा गरेका छौँ। त्यो दाबी हिजो सुगौली सन्धि हुँदा जसरी सुगौली सन्धिले निर्धारण गरेको सीमालाई आज हामी मानिरहेका छौँ, सुगौली सन्धिको सीमा नमान्ने हो भने हाम्रो सीमा त काँगडासम्म जान्छ पश्चिमतर्फ र पूर्वतर्फ टिस्टासम्म हामीले दाबी गर्ने स्थिति रहन्छ। तर हामीले सुगौली सन्धिमा अथवा जुन ब्रिटिस र नेपाल तत्कालीन ब्रिटिस इन्डिया कम्पनीको सरकार र नेपालका बिचमा युद्ध भयो, युद्धबाट हामी पराजित भइसकेपछि त्यो सम्झौता भयो र त्यो सम्झौतालाई हामीले स्वीकार्यौँ र आजको नेपाल, खुम्चिएको नेपाललाई हामीले स्वीकारेका हौँ। अब त्यही नक्साको विषयमा पनि अथवा के सुगौली सन्धिले दिएको र हामीले मानिआएको कुरामाथि पनि आज भारतले चाहिँ अलि बढी नै अर्गेल्याइँ गरिरहेको एउटा स्थिति हामीले भोगिरहेका छौँ। यो वास्तवमा अघि नै भन्नुभयो जस्तो 1962 61-62देखि नै त्यहाँ भारतीय सेना रहिरहने र चीन भारतको युद्ध भइसके पछाडि भारतीय सेना आएर त्यहाँ बसेको कुरा तत्कालीन सरकारलाई जानकारी भयो। तर राजा महेन्द्रले अब भारत चिडिन्छ कि भर्खर शासन अब लोकतान्त्रिक मतलब प्रजातान्त्रिक हिसाबले निर्वाचित सरकारलाई अपदस्थ गरेर सैनिक सहयोगमा उनले निरङ्कुशता लादेका थिए। त्यो निरङ्कुश शासनलाई दीर्घकालिकता दिनलाई फेरि भारत चिडियो भने त सक्दिनँ कि भन्ने हिसाबले उनले त्यसलाई व्यवस्था गरिदिए। त्यो व्यवस्था पछि पनि भयो। 2026 सालमा जब 17-18वटा चेकपोस्ट थिए अथवा भारतीय सेनाहरू 18वटा चेकपोस्ट राखेर हाम्रो उत्तरी बेल्टमा बसेका थिए, 26 सालमा हटाउने भनेर निर्णय भयो। हटाउने हुँदा 17वटा हटे, त्यो एउटा बाँकी भयो। त्यो एउटा बाँकी भएको कुरा चाहिँ त्यो रहिरह्यो, तर पञ्चायतकालमा त्यसलाई फेरि विषय बनाएर उठाउने काम भएन। जब बहुदल आयो, बहुदलको पनि सुरुको अवस्थामा थिएन। 55 सालमा महाकाली सन्धि भइसकेपछि महाकाली सन्धिको सन्दर्भमा एउटा कार्यदल बनेको थियो। त्यो कार्यदलको संयोजक स्वयं केपी शर्मा ओली हुनुहुन्थ्यो। केपी शर्मा ओली त्यतिखेर हाम्रो पार्टीको स्थायी कमिटीको सदस्य र यो संसदीय मामला विभाग प्रमुख हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा बनेको त्यो कार्यदलको अध्ययन गर्ने क्रममा उहाँले नै यो कालापानी त हाम्रो भूभाग देखिन्छ सुगौली सन्धिको धारा 5 अनुसार, किनभने काली नदी पूर्वको भाग नेपालको हुनेछ भनेर किटानी व्यवस्था छ। त्यो किटानी व्यवस्था अनुसारको भूभागभित्र भारतीय सेना छन् भनेपछि यो भूभाग हाम्रो हो भनेर उहाँले त्यति बेला उहाँ संसदको सदस्य पनि हुनुहुन्थ्यो, त्यो संसदकोमा उहाँले प्रस्ताव लान खोज्नु। अहिलेका राष्ट्रपति त्यति बेला सभामुख हुनुहुन्थ्यो रामचन्द्र पौडेल, उहाँले त्यसलाई त्यति बेला प्रवेश गर्न दिनु भएन संसदभित्र। त्यो नदिइसकेपछि नेकपा एमाले लगातार त्यो विषयलाई उठाउँदै आएको एउटा सन्दर्भ म यहाँ जोड्न चाहन्छु। त्यसपछि खास गरी त्यो विषय हामीले सबै उच्चस्तरीय संवादहरूमा कालापानीमा तपाईँहरूको सेना रहेको छ, यो हटिदिनुपर्छ, नेपालको भूभाग हो त्यो, यो तथ्यका आधारमा भन्ने कुरा हामीले उठाउँदै आयौँ। भारतले छलफल गरौँ भन्ने औपचारिक रूपमै पनि कतिपय जोइन्ट स्टेटमेन्ट तपाईँले हेर्नुभयो भने यो सचिव स्तरमा चाहिँ छलफल गर्ने भनेर टुङ्ग्याउने जोइन्ट कमिसन जुन दुईवटा परराष्ट्र मन्त्रीको स्तरमा मेकानिजम छ हाम्रो बाइलेटरल मेकानिजम, त्यो मेकानिजममा छलफल भएर निर्णय नै भएको छ सचिव स्तरबाट यसलाई छलफल गरेर टुङ्ग्याउने भन्ने, तर कहिले पनि त्यसलाई गम्भीरतापूर्वक भारत वार्तामा बस्न नचाहने। यो अहिले डाक्टर उप्रेतीले भन्नुभयो जस्तै तथ्य प्रमाणका आधारमा हामी उभिन टेबलमा ल्याएर यो छलफल गर्न चाहन्छौँ, तर भारतले रुचाइरहेको र अथवा भित्रैदेखि चाहिरहेको अवस्था देखिँदैन। त्यसपछि पछिल्लो कालमा खास गरी हामी नै, म अब प्रधानमन्त्रीको सल्लाहकार प्रधानमन्त्री केपी शर्मा ओली नै रहेको बेलामा भारतले एकतर्फी रूपमा कश्मीरको विषयमा जुन उनीहरूले नयाँ निर्णय गरे संविधान संशोधन गरेर, त्यो निर्णय गरिसकेपछि एउटा नयाँ नक्सा प्रकाशित गरे। त्यो नक्सा प्रकाशित गर्ने क्रममा हाम्रो भूभाग समेत उनीहरूले आफ्नो भूभाग भनेर नक्सा प्रकाशित गरिसकेपछि हामीले त्यसको असहमति स्वरूप हामीले नोट पठायौँ भारतलाई कि यो विषय तपाईँहरूले जुन नक्सा प्रकाशित गर्नुभयो त्यसमा हाम्रो असहमति छ र यो विषय चाहिँ हामी तपाईँहरूसित संवादका माध्यमबाट टुङ्ग्याउन चाहन्छौँ भन्ने हामीले पठायौँ। भारतले आलेटाले गर्यो, दोस्रो नोट पठाइयो, त्यसपछि पनि आलेटाले गर्यो। त्यसपछि हाम्रो यहाँ छलफल सुरु भइरहेको थियो, त्यही बिचमा उसले सडक बनाउने कुरा अगाडि बढाएर सडकको उद्घाटन गर्यो। उद्घाटन गरिसकेपछि अनि नेपालले के महसुस गर्यो भने भारत यो संवादबाट अगाडि जान चाहिरहेको छैन। त्यसो भएको हुनाले हामीले नेपाली जनतालाई पहिला यो जानकारी गराउनुपर्छ र नेपाल यो मामलामा एक हुनुपर्छ भन्ने कुरालाई आधार बनाएर हामीले संसदभित्र यो विषयलाई प्रवेश गरायौँ र संसदले यसलाई सर्वसम्मत हिसाबले यो हाम्रो भूभाग हो भन्नेकन हाम्रो अघिल्लो अगाडिको नक्सालाई परिवर्तन गरेर अहिले जुन हामी चुचे नक्सा भनेर भन्छौँ त्यो नक्सा जारी गर्ने मतलब चाहिँ संसदबाट निर्णय गरायौँ र त्यो सर्वसम्मत निर्णय छ अथवा यसमा हाम्रो एक किसिमको अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शित भएको छ। र यो अवस्थामा हामी अगाडि बढिरहेको र हामी संवादकै माध्यमबाट भारतलाई यस विषयमा बुझाउन खोजिरहेको अवस्थामा फेरि चीन र भारतका बिचमा जुन काम चाहिँ 2015मा नरेन्द्र मोदीको चीन भ्रमणका क्रममा चीन र भारतका बिचमा एउटा सहमति भएको थियो, त्यो सहमति हुने बित्तिकै त्यति बेला हामीले असहमति जाहेर गरेका थियौँ। जति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे हुनुहुन्थ्यो। त्यो नोट पठाइसकेपछि भारत चिनियाहरूको अब हामीले त्यति बेला सुनेको के हो त भन्दा त्यहाँ हाम्रो त्रुटि हुन गयो अथवा हामीलाई जानकारी बेगर पनि त्यो भए हुनसक्छ, हामी यसमा सच्याउँछौँ, तपाईँहरूको यो संवेदनशीलतालाई ख्याल गरेर मात्रै हामी भारतसित यस विषयमा मतलब चाहिँ अरू थप कदम अगाडि बढाउँछौँ भन्ने वचन हामीले पायौँ भन्ने हामीले चिनको तर्फबाट सुनेको। तर अहिले 2025मा 10 वर्षपछि आउँदाखेरि फेरि त्यही कुरा दोहोरियो चिनका तर्फबाट पनि र सहमति गरियो कि लिपुलेकलाई मतलब बिन्दु बनाएर चाहिँ द्विपक्षीय ट्रेड अगाडि बढाउने र मानसरोवरको भ्रमणका लागि मतलब चाहिँ त्यो बाटो खुला गर्ने भन्ने किसिमका सहमति भए भन्ने जे कुरा आयो, यो कुराले चाहिँ जे भनिएको थियो र हिजो हामीलाई जे वचन चाइनाको तर्फबाट पनि दिएको थियो त्यो वचनको पालना भएन कि भन्ने अहिले हामीलाई परेको छ। यो कुरा परिसकेपछि र देशभित्र यो विषय उठिसकेपछि अब सामान्य प्रधानमन्त्रीज्यूको अहिले भ्रमणको क्रममा र अस्ति शनिबार मात्रै चिनिया राष्ट्रपति सी जिनपिङसँग उहाँले यो विषयमा स्पष्ट कुरा राख्नुभएको छ र अत्यन्त मतलब चाहिँ प्रष्ट भाषामा कि यसमा हाम्रो असहमति छ, यसमा हामी यो किन मतलब चाहिँ तपाईँहरूका तर्फबाट यस्तो हुन गयो, यी ऐतिहासिक तथ्यका आधारमा यो भूभाग हाम्रो हो, यो हामीले कुनै तथ्य नभइकन प्रमाण नभइकन 146 वर्षसम्म यो भूभाग हाम्रै अन्तर्गत रहेको थियो। अघि भनिए जस्तै त्यसका लागि 1860सम्मका मतलब चाहिँ नक्साका प्रमाण छन्। त्यसभन्दा यता पछाडि क्रमशः त्यसलाई डिस्टर्सन गर्न खोजिएको छ। त्यसका बावजुद पनि 2015 सालसम्मको निर्वाचनमा त्यहाँका जनताले नेपालमै भोट हालेका छन्। त्यसो भएको हुनाले सीमा सम्बन्धी यति अकाट्य प्रमाणहरू हाम्रा बिचमा रहँदा रहँदै पनि तपाईँहरूले यो गर्न मिल्दैन, हामी उनीहरूसित संवादबाट यसलाई टुङ्ग्याउन चाहन्छौँ भन्ने कुरा उच्च तहमा सिधासिधी टेबलमा यो विषयले प्रवेश गराइएको छ। अब म यहाँ के भन्न चाहन्छु यहाँहरूलाई भने कि यो सन्दर्भमा हामीले जहिले पनि अब हाम्रो नेपालीको अलिकति के हुन्छ भने हरेक चिजलाई राजनीतिकरण गर्ने, हरेक चिजलाई यो त फलानुले व्यक्तिगत फाइदा पाउँछ कि, यो पार्टीको फाइदा हुन्छ कि, यस्तो पो गर्छ कि भन्ने कोणबाट हेर्ने एउटा प्रवृत्ति छ भने यो प्रवृत्तिलाई मलजल गर्ने काम चाहिँ अरूले पनि गरिरहेका हुन्छन्। हेर त, तिमीहरूले यो कुरा उठायौ भने त यो कुरा चाहिँ मतलब यो फलानु मतलब चाहिँ नेता फलानु पार्टी तिमीहरूको विरोधी र मतलब चाहिँ प्रतिस्पर्धी पार्टी यस्तो हुन्छ नि भनेर यो मन नपराउने विदेशी शक्तिहरूले पनि उचालिरहेका हुन्छन् यहाँका नेताहरूलाई आएर हेर्नुहोस्। त्यसो हुँदा यहाँको नेतृत्व, यहाँको मिडियाका कतिपय साथीहरू, यहाँको कतिपय बौद्धिक जनमत कै पनि हामी के देख्छौँ भने यस्ता विषय यो उठाएर के हुन्छ र, अहिले त कुरा गरेर नै आयो, खोइ त लिएर आउने मतलब चाहिँ कसरी फर्काएर ल्याउने हो र भने जस्तो गरी यो अत्यन्त हल्काफुल्का ढङ्गले विषयवस्तुको गहिराइमा नपुगिकन यस्ता खालका टिका टिप्पणी गर्ने एउटा प्रवृत्ति छ। म तपाईँ मिडिया साथीहरूसित अनुरोध गर्न चाहन्छु, यस्ता टिका टिप्पणीलाई प्रश्रय नदिइदिनुहोस्। यो राष्ट्रको सवाल हो, यो संवेदनशील विषय हो, गम्भीर विषय हो। आज तपाईँ हाम्रो जिम्मेवारीमा छ त्यो विषय उठाएर सक्दा हाम्रै पालामा फिर्ता लिएर आउनुपर्ने दायित्व हाम्रो छ। हिजो त हामीलाई लडेर यो सिमाना जोगाइदिए हाम्रा पुर्खाहरूले, खुकुरी लिएर लडे, पानी नखाई नखाई लडे, उनीहरूले पानी खान नदिँदा मतलब चाहिँ समर्पण गरेनन् उनीहरूले, बरु म मेरो भूभागका लागि बरु ज्यान दिन्छु भनेर ज्यान दिए। त्यो ज्यान दिएर जोगाए उनीहरूले, अघिल्लो पुर्खाले। उनीहरूले दिएको त्यो योगदान सम्झेर एउटा देशभक्त नागरिकले आज त अडान लिइदिने हो, आज त त्यो हाम्रो भूभाग हो, टेबलमा कुरा गर तिमीहरू भनेर नेतृत्वलाई भन्नुपर्ने हो, त्यसमा प्रोत्साहित गर्नुपर्ने अवस्था छ अहिले। तपाईँहरूलाई थाहा छ हाम्रो नेतृत्व पनि प्रोत्साहित भएन, देश एक भएन, नागरिकले एकताबद्ध प्रयास गरेनन् भने यस्ता विषय उठायो भने विदेशी शक्तिहरूसित माहौल बिग्रिन्छ भन्ने प्रधानमन्त्री छन् देशमा। अहिले पनि त नेता छन् ती मान्छेहरू, भोलि प्रधानमन्त्री हुन लाइन लगाएरै बसिरहेका छन्। किन तपाईँले इपिजीको प्रतिवेदनको विषय उठाउनु भएन, किन सीमाको विषय उठाउनु भएन भनेर प्रश्न फर्केर आउँदा प्रश्न सोद्धा मैले चाहिँ माहौल बिग्रिन्छ भनेर मैले यो विषय उठाइनँ भन्ने नेता त तपाईँहरू हाम्रै अगाडि आएर राजनीति गरिरहनु भएको छ त। यस्तो अवस्थामा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दा देशभक्त नागरिकका हिसाबले जिम्मेवारी हाम्रो काँधमा के छ भने त्यो भूभागको दाबी हामीले छोड्नु हुँदैन। अब जहाँसम्म सीमाको विषय अथवा गम्भीर तहका द्विपक्षीय कुराहरू, त्रिपक्षीय समेत जोडिएका कुराहरू समाधान हुन समय लाग्छ। यो त चीन भारतकै उदाहरण छ नि, तपाईँ हामी अहिले देखिरहेका छौँ। 1915मा ब्रिटिस इन्डिया कम्पनी र त्यो तत्कालीन मतलब चाहिँ चिनिया तिब्बत सरकारका बिचमा भएको सहमति अहिलेसम्म तपाईँ 110 वर्ष 11 वर्ष भयो टुङ्गिएको छैन। त्यो चाहिँ म्याकमोहन लाइनलाई उनीहरूले सहमति गरे 1914मा चीन र भारतका बिचमा। आज तपाईँको चाहिँ 2025 आइपुग्दा पनि उनीहरूका बिचमा सहमति हुन सकेको छैन। वार्ता निरन्तर जारी छ विगत 40 वर्षदेखि, 41 वर्षदेखि। र उनीहरू के भनिरहेका छन् भन्दा यो वार्ताको परिणाम के भयो त, आज वर्षैपछि उनीहरू वार्ता गर्छन् र परिणाम के भयो त भन्दा सीमामा तुलनात्मक किसिमको शान्ति अवस्था कायम गर्नका लागि हामी सफल रहेका छौँ, यो वार्ताको उपलब्धि यही हो भनेर पनि उनीहरूले निरन्तर दिएका छन्। भलै अहिले पछिल्लो कालमा अलिकति प्रगति भएको छ। अब विज्ञहरूको टिम बनाएर सहमति हुन सक्ने र सजिला ठाउँमा टुङ्ग्याउँदै जाने, असजिलो ठाउँलाई अहिले पछि गर्दै जाने भन्ने एउटा उनीहरूले निर्णय लिएका छन्। बङ्गलादेश र भारतकै तपाईँले सीमाको हेर्नुभयो भने 1971बाट सुरु भएको उनीहरूको विवाद अस्ति 2015मा आएर जमिन मतलब चाहिँ एकले अर्कालाई दिने गरेर उनीहरूले टुङ्ग्याए सहमति कुरा। यस्ता त अरू थुप्रै देशहरूसित रहिरहेको छ विवाद। पाकिस्तान र भारतकै विवाद हेर्नुहोस्, किन यो क्षेत्रमा मात्रै, तपाईँ युरोपमै हेर्नुभयो भने पनि त्यस्ता ऐतिहासिक विवादहरू हामी देख्छौँ र लामो समय लिएको देख्छौँ। त्यसो भएको हुनाले समय लाग्यो, त्यसो हुँदा यो बोलेर के हुन्छ र यो गरेर के हुन्छ र भन्ने हिसाबबाट यसलाई हल्का टिप्पणी गर्ने होइन। यो गम्भीर विषय हो। यो हाम्रो भूभाग जुन सन्धिलाई हामीले आधारभूत सन्धि मानेका छौँ हाम्रो सीमाङ्कनका लागि, त्यो भूभागलाई तलमाथि गर्ने छुट कुनै सरकारलाई छैन।
यो हुन सक्दैन। त्यसो भएको हुनाले त्यो हुन नसक्ने कुराका लागि हाम्रा मतलब चाहिँ अरू कतिपय कुराहरू होलान्, हाम्रा विमतिहरू राष्ट्रिय लेभलका कुराहरूमा अरू इस्युहरूमा विमति हुन सक्छन्। यस्ता विषयमा जब एकचोटि राष्ट्रिय सहमति बनेको छ भने त्यसलाई अगाडि बढाएर लिएर जान हामीले नेतृत्वलाई प्रोत्साहित गर्नुपर्छ, उहाँहरूलाई सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र एउटा देशभक्त नागरिकका हिसाबले आफ्नो भूमिका यो हो है भनेर जानुपर्ने अवस्था चाहिँ हामी आइपुगेका छौँ। अब स्वाभाविक हो यसलाई त्रिदेशीय विषय यो चाहिँ तानिन पुग्यो। अब चीनले पनि के भन्न पाउँदैन उसले भने ऊ चाहिँ पटक पटक भारतसित त्यो भूभागमा सहमति गर्ने अनि यो तपाईँहरूको मामला हो, तपाईँहरू दुईटाले सल्टाउनुहोस् मात्रै भनेर यो सल्टिएन। त्यसो भएको हुनाले अब चिनिया पक्षले पनि यस मामलामा हाम्रो सीमाङ्कनको हिजोको ऐतिहासिक तथ्य तथ्याङ्कका आधारमा आफ्नो पोजिसन बनाइदिनुपर्छ। जुन कुरा उहाँहरूले हामीलाई द्विपक्षीय रूपमा बताउनु भएको छ त्यही कुरा उहाँहरूले अडानको रूपमा त्रिपक्षीय क्षेत्रमा त चाहिँ छलफल गर्दाखेरि वा उहाँहरू र भारत बस्दाखेरि पनि त्यो विषयमा उहाँहरूको अडान हुनुपर्छ। यो बाटोबाट गइयो भने मात्रै हामीले चाहिँ समाधान दिन सक्छौँ। अब म अन्तिममा के भन्न चाहन्छु भने अबको बाटो के हो त भन्दा अबको बाटो फेरि पनि संवाद नै हो, फेरि पनि कूटनीतिक प्रयास नै हो, फेरि पनि हाम्रा तथ्य तथ्याङ्क प्रमाणहरूलाई हामीले एकजुट गराएर हामीले अगाडि जाने नै हो। यसमा कतिपय साथीहरू यसलाई अन्तर्राष्ट्रियकरण, अन्तर्राष्ट्रिय अदालतको कुरा गरिरहनु भएको छ। अब त्यहाँ पक्ष राष्ट्रको कुरा आउँछ, त्यसपछि फेरि अदालतमा जाने प्रक्रियाहरू छन्। ती प्रक्रियाहरू एउटा पाटोलाई हामीले त्यसमा हेर्नुपर्ने स्थिति छ भने अर्को पाटो पनि हामीले के गर्नुपर्छ भने अब नेपाल र भारतका बिचमा हाम्रो एउटा बहुआयामिक सम्बन्ध छ। सीमाका विषयमा हाम्रो फरक ठाउँमा हामी उभिएका छौँ, फरक पोजिसन छ। बाँकी अरू कतिपय कुरामा हामी सहकार्य गरेर जानुपर्ने अवस्था छ। त्यसो हुँदा आजको अन्तर्राष्ट्रिय राजनीति, अन्तर्राष्ट्रिय कूटनीतिको पनि एउटा डाइनामिक्स आयाम के हो त भन्दा सहमति भएका कुराहरूमा सहमति गरेर अगाडि जाने, जुन विवाद छन् ती विवादमा संवाद निरन्तर जारी राख्ने र संवादका माध्यमबाट सहमति खोज्ने प्रयत्न गर्ने। यो डिप्लोमेसीको यो डाइनामिक्सलाई हामीले हाम्रा बाइलेटरल रिलेसनहरूमा, हाम्रो फरेन पोलिसीका मतलब चाहिँ अभ्यासहरूमा पनि अपनाउनुपर्छ। अपनाउँदै आएका पनि छौँ, अझ सशक्त हिसाबले आफ्नै अपनाउनुपर्छ। आफ्ना अडानहरू छोड्नु हुँदैन, राष्ट्रिय अडानहरू, र बाँकी विषयहरूमा फेरि मतलब चाहिँ हामी सहकार्य गरेर नि जाने गरी नै हामी अगाडि जानुपर्छ र हामी आम जनसमुदायले पनि त्यस हिसाबबाटै साथ सहयोग दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। मलाई लाग्छ तपाईँहरूले उठाउनुभएका विषयहरूका सन्दर्भमा मैले यति नै कुरा अहिले राखेँ। थप प्रश्नहरू केही भयो भने फेरि हामी जोडिनेछौँ।
एउटा छ हजुर, यो जीएसआई प्रति प्रधानमन्त्रीको समर्थन भनेर अहिले व्यापक अखबारबाजीमा पनि आइरहेको छ र सर्वत्र चासो पनि आइरहेको छ। त्यसमा चाहिँ के हो खास ठ्याक्कै कुरा?
अर्को यसमै कुरा डाक्टर साहबलाई, यो हामी भनिरहेछौँ भारतले यसो गर्ला, तपाईँको आफ्नो मनोविज्ञानले के त्यसलाई नै हामी यो राजनीतिक खिचडी अथवा उसले यसो भन्यो उसले त्यसो भन्ने मात्रै गरिरहेको छौँ कि उनीहरूले फिर्तै लिन्छ, यो तपाईँको मनदेखि के भन्छ?
मेरो मनले भन्ने कुरा भएन नि, यो त राष्ट्रहितको कुरा भयो, देशको टेरिटोरीको कुरा भयो। यस्तो खिचडी, म तपाईँले जे शब्द प्रयोग गर्नुभयो पहिला त म तपाईँको त्यो शब्दसितै असहमत छु। आफ्ना अडान राख्दा खिचडी भनेर भन्ने कुरा त्यो आफैमा गलत छ। राष्ट्रिय अडान राख्दा
हजुरले अहिले भर्खर भन्नुभयो प्रधानमन्त्री हुने लाइनमा बस्ने साथीहरूले यसो भने भन्नुभयो, त्यही कुराको क्वेसन राखे हो मैले, त्यही कोही कोहीले कुरा राखे हो मैले।
भन्ने मान्छेहरूले भन्ने कोही कोहीले पो भने त, कोही कोहीले पो भने त, त्यो कोही कोहीले गरे भनेर म त चाहिँ सिङ्गो राष्ट्रले बनाएको पोजिसनलाई तपाईँले त्यसरी व्याख्या गर्नु भएन भन्ने मेरो तपाईँलाई भनाइ हो। अब जहाँसम्म भारतले के गर्ला भन्ने कुरा, भारतको नेतृत्व अहिले जे भारतले व्यवहार गरिरहेको छ त्यो हिसाबले तत्काल हामी त्यसको समाधान भइहाल्छ कि भन्ने ठाउँमा नहुन सक्छौँ। तत्काल त उसले अस्ति वक्तव्य जुन दिएको छ हाम्रो यहाँ चाहिँ हामीले त्यसमा असहमत जाहेर गरेर हाम्रो परराष्ट्र मन्त्रालयले वक्तव्य दिने बित्तिकै उसले त्यसको जवाफमा जुन प्रतिक्रिया जाहेर गरेको छ भारतीय विदेश मन्त्रालयले, त्यो अझ कडा छ। यो हाम्रो भूभागमाथि तिमीहरूले कुरै गर्नु हुँदैन भन्ने कोणबाट योभन्दा अगाडि त्यस्तो भाषा मैले प्रयोग गरेको पाएको थिइनँ। त्यसो हुँदा उसले अलि कडा हिसाबले उसको प्रस्तुति देखिँदैछ। तर हामीले यस्ता मामलामा भारतको नेतृत्व अहिले बुझाउन सकेनौँ भनेर, अहिलेको नेतृत्वले त्यो पोजिसन मतलब चाहिँ लियो भनेर आफ्ना अडानहरू छोड्नु हुँदैन, निरन्तर रूपमा आफ्ना अडानहरू राख्नुपर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, अरू मुलुकले अपनाएको नीति पनि हो, हाम्रा लागि पनि त्यही नीति कायम हुन्छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। दोस्रो, जहाँसम्म जीएसआईको विषय छ, ग्लोबल डेभलप के अरे सेक्युरिटी इनिसिएटिभ, चिनिया राष्ट्रपतिमा सी जिनपिङ आइसकेपछि तिनवटा इनिसिएटिभ उहाँले अगाडि बढाउनु भएको छ। एउटा ग्लोबल सेक्युरिटी इनिसिएटिभ, अर्को ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र ग्लोबल गभर्नान्स इनिसिएटिभ।
बिआरआई पनि छ।
अनि BRI चाहिँ अब त्यो अर्को पाटो भयो। यी तीनवटा ग्लोबल इनिसिएटिभमा उहाँहरूको पोजिसन के रहेको छ भने यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको चाहिँ यो कुनै किसिमको सेक्युरिटी एलायन्स होइन, यो मूलत ब्रोडर रूपले ग्लोबल सेक्युरिटी अर्डर कायम होस् भनेर हामीले अगाडि बढाउन खोजेको कन्सेप्चुअल कुरा हो भन्ने किसिमबाट उहाँहरूको व्याख्या हामी पाउँछौँ। तर हाम्रो संविधानको व्यवस्था के रहेको छ भने कि असंलग्नता, संयुक्त राष्ट्रसङ्घको बडापत्रको आधार र पञ्चशीलका सिद्धान्तहरू हाम्रा वैदेशिक सम्बन्धका आधार हुनेछन् अथवा यिनका सिद्धान्तहरूमाथि उभिएर नै हामीले हाम्रो वैदेशिक नीति तय गर्नुपर्छ भन्ने कुरा स्पष्ट भाषामा संविधानमा उल्लेख भएको विषय छ। जुन कुरा संविधानमा उल्लेख भएको छ र ती कुराहरू कन्ट्राडिक्ट गर्छन् भने कुनै पनि सरकारले संविधानको त्यो प्रावधानलाई उल्लङ्घन गर्न सक्दैन। प्रधानमन्त्रीज्यूले सहमति दिनुभयो भनेर कहीँ पनि मैले सुनेको छैन। उतातर्फबाट, चिनियातर्फबाट आउने वक्तव्यमा चाहिँ तीनवटै इनिसिएटिभ पल जुन चाइनाले लिएको छ त्यसमा नेपालको सकारात्मकता रहेको छ भन्ने उहाँहरूको कुरा स्टेटमेन्ट आएको छ। हाम्रो वार्तामा बस्नुभएका साथीहरूको प्रतिक्रिया पनि सँगसँगै आएको छ कि ती कुराहरूमा कुरा उठेका छैनन् र हाम्रो त्यो भनाइ आएको छैन। कसरी चिनियाहरूको त्यो स्टेटमेन्टमा ती कुराहरू आए, हामी अलि आश्चर्यचकित परेका छौँ, हामीले पनि बुझ्नुपर्छ भनेर त्यो वार्ता टोलीमै रहनुभएको अथवा अहिले भ्रमण दलको सदस्य नै रहनुभएका साथीहरूले बताइरहनु भएको कुरा पनि समाचारमा आएको छ। त्यसो हुँदा यस विषयमा उहाँहरू नै आएर नबताउन्जेली हामीले यस विषयमा अरू कुरा भन्ने कुरा छैन। म आधारभूत रूपमा चाहिँ के भन्न चाहन्छु भने सैन्य ब्लक वा कुनै पनि किसिमको मिलिट्री एलायन्समा नेपाल सहभागी हुन मिल्दैन। यसको हाम्रो संविधानको व्यवस्थापनले पनि त्यो दिँदैन। त्यति मात्रै होइन, हाम्रो जियो पोलिटिकल जुन लोकेसन हो, यो असंलग्नताको सान्दर्भिकता सकियो भनेर अहिले अन्तर्राष्ट्रिय जगतमा शीतयुद्धको अन्त्य पछाडि थुप्रै साथीहरूले यहाँ पनि कता कता कुरा उठाएको म सुन्छु। तर असंलग्नता 1950मा सुरु हुँदा मात्रै नेपालले असंलग्न नीति अपनाएको होइन। यो नेपालको जुन भौगोलिक अवस्थिति छ, जियो पोलिटिकल लोकेसन छ, यो लोकेसनले हामीलाई हाम्रो अस्तित्व रक्षा गरेर दीर्घकालीन रूपमा यो मुलुकको स्वतन्त्रता, यो मुलुकको सार्वभौमिकतालाई जोगाएर अगाडि लानका लागि पनि हामी कतै पनि संलग्न हुने स्थिति रहँदैन। नजिकका छिमेकीहरू भोलि पावरफुल ध्रुव भनेर उनीहरूले पोलहरू निर्माण गरेर अगाडि गए, अन्तर्राष्ट्रिय मिलिट्री ब्लक बनाए, चिनले एउटा बनायो, भारतले अर्को बनायो, अमेरिकाले अर्को बनायो, पश्चिमाले अर्को बनायो भने पनि हामी न्युट्रल बस्नुपर्छ। उनीहरू एक ठाउँमा आएर भए पनि हामी त्यति बेला पनि हामी न्युट्रल भएर जानुपर्छ। किन भन्दा यो हाम्रो अस्तित्वसित जोडिएको र हाम्रो यो संविधान अहिलेको अवस्थामा संविधानसित पनि जोडिएको विषय हो। अब उनीहरूले प्रश्न के अरे त्यो विषय किन राखेनन् भन्ने कुरा त चिनियाहरूलाई नै सोधौँ न, यो विषय हामीले सोध्ने कुरो भएन। हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत दूतावासबाट जारी वक्तव्यमा हामीले उल्लेख गरेका छौँ। अब उनीहरूको वक्तव्यमा किन आएन भन्ने कुराको विषयमा त उनीहरूसितै प्रश्न गर्नु पर्यो।
डिप्लोमेटिक मिनिङ त हुन्छ होला नि, तपाईँ आफै डिप्लोमेट भएको कारणले गर्दा त्यसको कुनै मिनिङ छ कि भन्ने
त्यसको मिनिङ, अर्काको वक्तव्यको बारेमा मिनिङ हामीले एउटा लगाइदिउँला, उनीहरूले अर्को व्याख्या गर्लान्, त्यति बेला के भन्नुहुन्छ तपाईँले?
जस्तो
त्यसमा नगरौँ, औपचारिक विषयमा हामी त्यसरी प्रवेश नगरौँ।
अहिलेसम्म हाम्रो जस्तो जीएसआईको विषयमा नि त जस्तो व्यक्तिगत रूपमा टिप्पणी एउटा कुरा भयो होइन, तर जुन वक्तव्य हाम्रो नेपाल सरकारको तर्फबाट अहिलेसम्म खण्डन भएको स्थिति छैन, यसलाई कसरी
त्यही त भ्रमण टोलीका व्यक्तिहरूले बताइरहनु भएको छ। भ्रमण टोलीमा रहेको साथीहरूको प्रतिक्रिया आज बिहान मात्रै मिडियामा यहाँहरूले पढ्नु भएन, तर त्यहाँबाट उहाँहरू आउनु भएको छ। त्यसपछि भ्रमणलाई टोली आउनु दिनुहोस् भनेर त मैले भनिसकिनँ तपाईँलाई।
वक्तव्य र उसको फरक भयो नि त डाक्टर साहब, लिखितमा एक थोक आउने, कमेन्ट अर्को थोक आउने भयो नि त, कन्फ्युजन भयो यो जीएसआईकै विषयमा।
कुन के विषयमा कसरी भयो?
होइन, हाम्रोलाई भन्नुभएको छ तर वक्तव्यमा लिखितै रूपमा आइरहेको।
हाम्रो वक्तव्यमा त आएकै छैन। हामीले त्यो विषयमा वक्तव्यमा हाम्रो कुरा उल्लेख भएकै छैन, जबकि त्यो कुरा उठेको छैन भनेर हाम्रो त्यहाँ वार्तामा बस्ने मान्छेले भनिरहनु भएको छ। हाम्रो त्यो पोजिसन रह्यो। चिनियाहरूले वक्तव्यमा किन उल्लेख गरे त्यो चाहिँ उनीहरूसित सोध्नुपर्ने भयो भनेर भन्ने मैले।
होइन नि डाक्टर साहब, यस्तो भयो कि यहाँनिर जस्तो यहाँले भन्नुभयो नि अहिले नेपालमा धेरै परिप्रश्न उठेको कारण यही त हो नि, जस्तो उनीहरूले वक्तव्यमा गरे, हामीले के कुरा राख्यौँ भन्ने कुरा पनि हामीले राम्रोसँग नभने।
अनि त्यो कुरा हामीले राखेनौँ त भने हाम्रो चाहिँ परराष्ट्रको वक्तव्य छ, परराष्ट्र के अरे चाइनिज नेपाल दूतावास, चीन स्थित नेपाल दूतावासको वक्तव्य पढ्नुहोस्, हामीले के कुरा उठायौँ भन्ने कुरा त्यहाँ स्पष्ट रूपमा आएको छ। अनि हाम्रो मतलब चाहिँ त्यहाँ वार्तामा बस्नुभएको आर्थिक सल्लाहकारले आज बिहान प्रतिक्रिया दिनुभएको छ। त्यसपछि तपाईँको चाहिँ के अरे परराष्ट्र सचिवले त्यहाँ प्रतिक्रिया दिनुभएको छ, के के कुरा उठे भनेर व्याख्या दिनुभएको छ।
पर्यटन मन्त्रीले
हामीले त त्यसैलाई आधार बनाउने होला नि त हामीले बोल्दा। अनि चिनियाले यो वक्तव्य दिए भनेर यहाँ हामीले जवाफ दिने गरी त त्यो कुरा गर्ने त होइन होला नि त। हामीले चिनियासित बसेका छौँ भने चाहिँ अनि चिनियाहरूलाई हामीले सोध्ने भयो, तपाईँहरूले यो वक्तव्यमा किन राख्नु भएन यी विषय, अथवा यो राख्नुपर्ने कुरा नभएको कुरा किन राख्नुभयो भनेर त त्यहाँ राख्ने होला नि त। यहाँ हामीले छलफल गर्ने विषय त बनाउन सकिएन।
हामी हाम्रो कुरा
हामीले त हाम्रा कुराका बारेमा हामी स्पष्ट छौँ कि हाम्रो भ्रमण टोलीको सदस्यले पनि त्यो विषय उठेको छैन भन्नुभएको छ। अब उहाँहरू अझ भ्रमण सकेर फर्केर आएपछि त्यो विषयमा स्पष्ट पार्नु होला भनेर मैले भनिरहेको छु। अवस्थामा उहाँहरूले फेरि भारतसित त्यही भूभाग भएर हामीले दाबी हाम्रो भूभाग भनिरहेको भूभाग भएर भारतसित जे सहमति गर्नुभएको छ त्यसो गर्दाखेरि चाहिँ त्यसमा विवादास्पद बन्यो त्यो विषय। किन भन्दा उहाँहरूले हामीसित भन्दा यो तपाईँहरूको विषय हो भनेर अगाडि पनि भन्नुभयो, हामी यसमा चाहिँ संवेदनशील छौँ भनेर भन्नुभएको थियो। तर पछि फेरि उहाँहरूले अहिले अर्कोचोटि सहमति गरिदिनु भयो कि त्यो भूभाग भएर हामी द्विपक्षीय व्यापार गर्छौँ भनेर हाम्रो उपस्थिति बेगर, हाम्रो सहमति बेगर निर्णय गरिदिनु भएको हुनाले चिनको भनाइ र चिनको गराइमा मतलब चाहिँ दोहोरो भूमिका रह्यो कि भन्ने हामीलाई परेको छ।
धार्मिक कुछ काला जस्तो हो।
अब अरू कुरा म भन्दिनँ, मैले जे भने त्यति बुझिदिनुहोस्।
यति कुरा उठिदिनु हो।
धन्यवाद।
अलिकति मैले
अब भयो, अब अर्कोतिर जाउँ, अब अरू साथीहरूको
अरू केही छ साथीहरूको? अरू साथीहरूको केही छ?
अध्यक्षज्यू,
ल।
ल सुरेन्द्रजीको।
म छोटकरी भनौँ अध्यक्षज्यू।
ल ल हुन्छ।
बुद्धिनारायण सरसँग मैले एउटा जिनिस सोध्नु, तपाईँले अस्ति एउटा कुरा एउटा इन्टरभ्यूमा दिनुभएको थियो यो महत्त्वपूर्ण विषयमा।
हवस्, अब हाम्रो पहिले मेरो कुरा भनिदिनुहोस्।
अनि उहाँले अहिलेसम्म उठाएको कुरा दिनुहुन्छ केपीजी, क्लियर हुन्छ।
हाम्रो प्रधानमन्त्रीज्यू चिन जाँदाखेरि दुई देशको बिचको डेलिगेसनको मा भएको हाम्रो प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म राख्छु। हाम्रो प्रधानमन्त्रीज्यूले तिनवटा कुरा भन्नुभयो है। सबभन्दा पहिलो कुरो चाहिँ लिपुलेक मार्ग भएर।